उम्मेदवार घोषणा कार्यक्रमका सञ्चालक महोदय, कार्यक्रमका सभापति महोदय, वर्तमान टानका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, अतिथि मित्रहरू, पत्रकार मित्रहरू र सम्पूर्ण उपस्थित व्यवसायी साथीहरू, तपाईहरू सबैलाई छोटो समयको निमन्त्रणाको बावजुद पनि आफ्नो अमूल्य समय दिएर यो कार्यक्रमलाई सफल बनाउन उपस्थित हुनुभएकोमा म हाम्रो टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु। आजभन्दा 2 दिन अगाडि नवीनतम सोचाइ बोकेका युवा साथीहरूले यही भेन्यूमा एउटा कार्यक्रम राख्नुभएको थियो। अध्यक्षको उम्मेदवार हुँदै गर्दा यसमा भाग लिने सौभाग्य मैले पनि पाएको थिएँ र मैले प्रस्तोता पत्रकार बहिनीले प्यानल डिस्कसनमा क्वेसनहरू राख्दै गर्दा मैले नेपालको पर्यटन व्यवसाय, पदयात्रा व्यवसाय, यसका चुनौती र सम्भावनाहरू कसरी चाहिँ व्यवसाय सस्टेनेबल हुन सक्छ भोलिका पिँढीलाई भन्दै गर्दा अबको टानको नेतृत्वले ग्लोबल वार्मिङले हाम्रो व्यवसायमा पार्ने प्रभावको बारेमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गर्दै आवाज अगाडि बढाउनु पर्छ भन्दै थिए। अफसोस त्यही समयमा थामेमा ठुलो बाढीको सामना हामीले गर्नु पर्यो। त्यसले ठुलो धनको क्षति भएको छ। हाम्रो आँखा खुलेको छ। हाम्रो व्यवसाय हामीले गर्दै गर्दा अबको भोलिको चुनौती के हो भन्ने कुरा हामीले बुझ्ने एउटा घटना घटेको छ। यो एउटा सिम्बोलिक घटना हुन सक्छ। यस्तो घटनाहरू अबका दिनमा यदि हामीले हाम्रो व्यवसायलाई अगाडि लाँदै गर्दा हामीले व्यवसाय सञ्चालन गर्ने क्रममा हामीले विभिन्न सङ्घ संस्थाहरूमा आवाज उठाउने क्रममा हामीले ग्लोबल वार्मिङको बारेमा सचेत भएर हाम्रा कुराहरूलाई अगाडि लगेनौँ भने हाम्रो व्यवसाय चाहिँ सङ्कटमा पर्ने देखिन्छ। र उक्त घटनामा समाचार पाए अनुसार एकजना व्यक्ति विपत्त हुनुभएको छ। म नेपाल सरकार, स्थानीय निकायलाई आग्रह गर्न चाहन्छु, त्यसको छिटोभन्दा छिटो खोजी गरियोस्। तपाईहरूलाई लाग्न सक्छ आज एक महिनाको बिचमा हामी यत्रो टिम लिएर अगाडि उभिएका छौँ। यो यात्रामा मलाई व्यक्तिगत रूपमा अध्यक्षको रूपमा अगाडि बढाउन सहयोग, भरोसा र साथ दिनुहुने तपाईहरू सम्पूर्ण साथीहरूलाई आभार व्यक्त गर्न चाहन्छु। र आज हामीले यत्रो टिम घोषणा गर्दै गर्दा यो सानो मेहनतले यो भएको छैन र आज यो टिम बनाउनलाई यहाँसम्म योगदान दिनुहुने इन्डस्ट्रीका लिडर्सहरू, आफ्नो भूमिकामा बस्नुभएका साथीहरू र तपाईहरू सम्पूर्ण व्यवसायी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र मलाई विश्वास गरेर आफ्नो व्यवसायको समयलाई कटाएर टानमा केही योगदान दिन्छु भनेर आउनुहुने मेरा सम्पूर्ण टिमका साथीहरूलाई पनि म तपाईहरूको साहसको उच्च सम्मान गर्दै म धन्यवाद दिन चाहन्छु। आजभन्दा 2 महिना अगाडि पनि म अध्यक्षको उम्मेदवारको रूपमा उठ्छु कि उठ्दिनँ भन्ने मलाई थाहा थिएन।
बजारमा हल्ला थियो, साथीहरू 1 वर्ष 6 महिनादेखि अध्यक्षको रूपमा चाहिँ बजारमा भोट माग्दै हुनुहुन्थ्यो। अनि मैले यसो हेरेँ, धेरै कतिपय साथीहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँको विचार के छ भनेर पनि सोध्ने गर्नुभएको थियो, तर मसित उत्तर थिएन। अनि मैले भन्थेँ, तपाईँहरूको चासो, तपाईँहरूको उत्सुकतालाई म धन्यवाद दिन चाहन्छु। तर यसो समय हेर्दै गर्दा मैले दुईटा कारणले यो अध्यक्षमा उम्मेदवार दिने हिम्मत गरेँ। नम्बर 1, यसो हेरेँ, आजभन्दा 2 वर्ष अगाडि नै केही समूहका साथीहरूले अध्यक्ष फलानलाई दिने, उसले उठाउने, हामीले दिने भन्ने कुरो आएछ। हिजो म पदयात्रा पर्यटनमा प्रवेश गर्दै गर्दा जम्मा 300-400 हामी व्यवसायीहरू थियौँ। आज सङ्ख्याको हिसाबले 2400 जति पुगेका रहेछौँ दर्ताको हिसाबले, तर टानमा अहिले एक्टिभ सदस्यको हिसाबले 1400-1500 को हाराहारीमा हामी रहेछौँ। यत्रो समुदाय, तीमाथि हेर्नुहोस् त यहाँ कत्रा इनोभेटिभ यङ साथीहरू हुनुहुन्छ, तर फ्लोरमा पनि हामीले हेरौँ त सबैमा चाहना छ आफूले जानेको सिप, अनुभव र जाँगरलाई संस्थामा गएर योगदान दिने। जुन हिसाबले हामीले हाम्रो इन्डस्ट्रीमा आउने नवीनतम सिर्जनाहरूलाई फक्रिने ठाउँ दिएनौँ भने इन्डस्ट्री ग्रो हुँदैन। यस अर्थमा पनि यो जुन प्रक्रिया भइरहेको छ यसलाई तोड्नुपर्छ र नम्बर 1 यो तोड्नको लागि म उभिएको हो। आज म नउभिएको भए सहमतिको नाममा यत्रो सृजनशील साथीहरूको आवाज र तपाईँहरूको एउटा चाहना एक ठाउँमा आउने थिएन। यस कारण पनि यो अभियानलाई यहाँसम्म ल्याउन साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र यसको जस तपाईँहरू सबैलाई दिन चाहन्छु। अनि दोस्रो, यो मेरो टानको इतिहासमा मैले पर्वतीय पर्यटनको व्यवसाय गर्दै गर्दा यो मेरो चौथो निर्वाचन हो। तपाईँहरू धेरै थाहा नहुन सक्छ, नयाँ भाइ बहिनीहरू हुनसक्छ, नयाँ व्यवसायी साथीहरू हुनसक्छ। पहिला मैले तपाईँहरू जस्तै सचिवमा उम्मेदवार दिएको थिएँ। अफसोस म विजय हुन सकिनँ, तर मैले हार मानिनँ। महासचिवमा उम्मेदवार दिन साथीहरूले इन्करेज गर्नुभयो, मैले त्यसलाई हिम्मतको रूपमा लिएँ। 13-15 को म महासचिवको रूपमा तपाईँहरूले टानको नेतृत्व पठाउनु भयो। हामीले कति गर्न सक्यौँ, कति गर्न सकेनौँ, त्यो इतिहासमा हामीले छोडेका छौँ। तर मलाई गर्व छ, म बिइङ अ महासचिव, तर मैले नराम्रो काम एउटा पनि गरेको छैन भन्ने मलाई आत्मविश्वास। म महासचिव हुँदाखेरि अहिलेको वर्तमान टानका अध्यक्षज्यू नीलहरि बास्तोला, उहाँ मेरो कार्य समितिको सदस्य हुनुहुन्थ्यो। सोनाम ग्याल्जेन शेर्पा अहिले जो महासचिवको उम्मेदवारको रूपमा मेरो टिमलाई, हाम्रो टिमलाई महासचिव जस्तो जिम्मेवार पद रहेर सफल बनाउन हिम्मतका साथ उहाँ आउनुभएको छ। उहाँ पनि मेरो कार्यकालमा सदस्य हुनुहुन्थ्यो। त्यसो भएको हुनाले म पुरानो परिवारसँगै छु। अनि यस अर्थमा दोस्रो कारण चाहिँ फेरि 15-17 को इलेक्सनमा म अध्यक्षको रूपमा जाने इच्छा प्रकट गरेँ। साथीहरूले साथ दिनुभयो। अफसोस परीक्षामा फेल भइयो। यो दोष व्यक्तिगत रूपमा म आफैले लिन चाहन्छु, फेलियर र फेलियरको। यदि जित भएको भए यसको जस सबै इन्डस्ट्रीको साथीहरूलाई दिन्थे।
र आज म फेरि अध्यक्षको रूपमा उपस्थित भएको छु। मैले देखेका थिएँ साथीहरू अगाडि नै प्रचार प्रसारमा हिँडिसक्नु भएको छ। अब म कसरी प्रवेश गरौँ? जब टिटिडिसीको चुनाव सिद्धिएको थियो, म एलएफको लबीमा थिएँ। त्यही दिन बिहान साथीहरूले उम्मेदवारको रूपमा भट्टाभट आफ्नो नाम हाल्नुभयो। अनि मैले के सोचेँ भने उम्मेदवारको रूपमा मैले आफूलाई प्रस्तुत गरेँ कि यो उम्मेदवार छान्ने जिम्मा जाने साथीहरूलाई दिउँ भनेर मैले एउटा पोस्ट गरेको थिएँ। आज टानलाई अगाडि बढाउनको लागि सफल नेतृत्वको छनौटको विषयमा छलफल आवश्यक छ। हामी सबै यसमा सहभागी हौँ। यसरी मैले लेख्दै गर्दा अब धेरै साथीहरूको अनुमान रह्यो, सागर पनि अध्यक्षको लागि चाहिँ इन्ट्रेस्टेड भएको रहेछ। उहाँको अनुमान गलत थियो म भन्दिनँ। यदि म नउठ्थेँ भने त्यो अनुमान गलत पनि हुन सक्थ्यो। र म आज उभिएको छु तपाईँहरूको साथ, तपाईँहरूको रोजाइ र त्यसकारण पनि त्यो तपाईँहरूको अनुमान सत्य थियो भन्ने म भन्न चाहन्छु। हामी आज पर्वतीय पर्यटनको कुरा गर्दै गर्दा धेरै समस्याहरू छन्, त्यो हामी आफैले समाधान गर्न सक्ने समस्याहरू छन्। अर्को राज्यसँग र सम्बन्धित निकायहरूसँग जोडिएका प्रश्नहरू छन्। टान कार्य समितिले आफैले गर्ने समाधान गर्न सक्ने समस्याहरू हाम्रो टिम र तपाईँहरूको साथबाट त्यो समाधान हुनेछ भन्ने मैले विश्वास लिएको छु। अहिले यहाँसम्म आउँदाखेरि अध्यक्षको रूपमा हामीले हुनसक्छ धेरै साथीहरूलाई त्यो हाम्रो एजेन्डाको बारेमा अध्ययन गर्ने मौका पनि मिलेको छैन, तर म अध्यक्षको रूपमा अगाडि बढ्दै गर्दा डेफिनेटली मेरा केही मान्यताहरू थिए र त्यही मान्यताहरू त्यो तपाईँहरूको समस्या, त्यो मेरो समस्या र तपाईँ हामी सबैको समस्यालाई एकीकृत गरेर 22 बुँदाको हाम्रो कार्यपत्र हामीले बनाएका छौँ। तर त्यो पहिला पहिलाका जस्तो कपी पेस्ट छैनन्, ती निकै नवीनतम छन्, जुन हामीले कार्यान्वयन गर्दा तपाईँ हाम्रो इन्डस्ट्रीको धेरै समस्याहरू समाधान हुनेछ। म त्यो सबैतिर जान चाहन्न, किनभने हाम्रो हलमा गर्मी छ र तपाईँहरूको धेरै समय म लिन पनि चाहन्न। यस अर्थमा आज म यहाँ समग्र पर्वतीय पर्यटनको नेतृत्व गर्ने उद्देश्यका साथ आफ्नो सबल टिम लिएर उभिँदै गर्दा हामी बिचमा चुनौती छ। पहिलो चुनौती विजय हासिल गर्ने, दोस्रो चुनौती हामीले बोकेका अवधारणाहरू कार्यान्वयन गर्ने। यो पहिलो चुनौतीलाई पार गर्न हामी उभिएका छौँ, तर तपाईँहरूको साथ बिना त्यो सम्भव छैन। यस अर्थमा पनि म सम्पूर्ण व्यवसायी साथीहरूलाई आह्वान गर्न चाहन्छु, यो चुनौतीलाई पार गर्न तपाईँ हामी एक ठाउँमा जसरी आएका छौँ, यसलाई एउटा अन्तसम्म सेप्टेम्बर 2 सम्म हामीले यसलाई निर्णयमा पुर्याउनु पर्नेछ। दोस्रो चुनौती त्यसपछि हाम्रो अभिभारामा आउनेछ र हामीले गर्न खोजेका योजनामा राखेका सम्पूर्ण योजनाहरूलाई तपाईहरूको साथ लिएर हामी कार्यान्वयन गर्नेछौँ। अहिलेको कार्य समितिले जे जति कामहरू सक्नुहुनेछ र बाँकी कामहरू हाम्रो जिम्मामा छोड्नुहुनेछ।
त्यसलाई पनि हामीले ठिक ढङ्गले कार्यान्वयन गर्नेछौँ। र हुनसक्छ म वर्तमान टानका अध्यक्षज्यूलाई पनि यो विश्वास दिलाउन चाहन्छु। आज हामी यसरी उभिँदै गर्दा म तपाईहरुको माझमा केही कुराहरू स्पष्ट गर्न चाहन्छु। जुन अध्यक्षको रूपमा म उभिँदै गर्दा मसँग जोडिएका प्रश्नहरू छन्। मलाई सिधै त्यो रूपमा नआए पनि मेरो कानमा सुन्न आएको छ, होइन? अब सागर पाण्डे अध्यक्ष भएर गयो भने त ऊ ठुलो व्यापारी हो, उसले चाहिँ 1 करोड के अरे धरौटी पुर्याउने छ, यस्ता यस्ता कुराहरू आएका छन्। म त सम्पूर्ण व्यवसायी साथीहरूलाई के भन्न चाहन्छु भने यसको हल्लाको पछाडि नलाग्नुहोस्। म तपाईँहरूको अगाडि यो शपथ खाएर म भन्दैछु, त्यो कदापि हुने छैन। अझ म त जिरोमा, किनभने आजको व्यवसाय बाध्यताको रूपमा अब व्यवसाय हुँदैन। तपाईँ हामी जति प्रोफेसनल्ली, जति हामीले भ्यालु एडेड गरेर हाम्रो व्यवसाय अगाडि लान्छौँ, त्यति नै हाम्रो व्यवसायहरू सस्टेनेबल हुनेछन्, भोलिको जेनेरेसनलाई हामीले ट्रान्सफर गर्न सक्ने हुनेछ। यस अर्थमा पनि त्यो कुरामा साथीहरूलाई विश्वास नलिन म हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को छ, हामी सबै आफआफ्नो स्वभावले फरक छौँ, तर पनि हामी आफआफ्नो काममा सफल छौँ। एउटा एकै पटक जन्मेको ट्विन्सको पनि स्वभाव र उसको अनुहार मिल्दैन। यस अर्थमा मेरो स्वभाव फरक हुन सक्छ। तपाईहरुलाई भेट्दा, तपाईहरुसित गफ गर्दा, होइन, अनि तपाईहरुसित फोनमा कुरा गर्दा, यसको मतलब मैले कुनै पनि त्यो पुराना साथीहरू हुन्, मेरा समकालीन साथीहरू हुन्, यहाँ आदरणीय हरिदाई हुनुहुन्छ, हरिधरेल डम्बर पराजुली हुनुहुन्छ, उहाँहरू हामीभन्दा धेरै अग्रज साथ व्यवसायी दाईहरू हो। उहाँहरूबाट हामीले व्यवसाय धेरै सिकेका छौँ र मसँगै व्यवसायमा लाग्नुहुने धेरै साथीहरू हुनुहुन्छ। मलाई लाग्छ आज म यो अध्यक्षको पदमा उठ्दै गर्दा सायद यो मेरो पुस्ताको प्रतिनिधि पात्रको रूपमा म नै अन्तिम उम्मेदवार हो कि जस्तो मलाई लाग्छ। किन मैले अहिले यो चुनावको दौरानमा अघिल्लो 2015 को चुनावपछि धेरै साथीभाइहरूसित अन्तर्क्रिया भएको थिएन। अहिले यसो मैले बुझ्दै जाँदाखेरि यति धेरै नयाँ साथीभाइहरू यो बिजनेसमा आउनुभएको छ। अब हामीले उहाँहरूलाई नेतृत्वको ढोका खुला गरिदिनु पर्नेछ। यो निर्वाचनको परिणामसँगै मैले टानमा नेतृत्व गर्ने मेरो यो अन्तिम अवसर हुनेछ र म फेरि फेरि तपाईँको अगाडि म भोट माग्न आउने छैन। यो नै मेरो अन्तिम हुनेछ। यस अर्थमा पनि मेरो स्वभाव जन्ने कारणले अहिले पनि मलाई धेरै साथीहरूबाट गुनासो आइरहेछ, तपाईँले फोन गर्नु भएको छैन, साथीहरूको चाहिँ गुनासो छ, फोन गर्नुहोस्। त्यो चाहिँ साथीहरूले गर्नुभएको त्यो मायाप्रति म एकदम आभारी छु। म तपाईँहरूलाई फोन गर्छु, म तपाईँहरूलाई भेट्छु, तपाईँहरूको अफिसमा भेट्छु, कफी ठाउँमा साथीहरूलाई जम्मा गरेर भेट्छु। र फेरि यो पनि साथीहरूले बुझिदिन जरुरी छ कि आज हाम्रो यत्रो इन्डस्ट्री ठुलो भएको छ। पहिला पहिला हामीले व्यवसाय गर्दा ठुलो अफिस चाहिन्थ्यो, अफिस पनि देख्ने गरेर चाहिन्थ्यो। त्यति बेला हामी भोट माग्न जाँदा अफिस अफिसमा जान्थ्यौँ। आज भोट कफी पसलमा जम्मा भएको छ, आज भोट कफी सपमा जम्मा भएको छ। तपाईँ हामी चारजना जम्मा भएको ठाउँमा भोट जम्मा भएको छ। हामी अहिले कति अफिसमा बस्छौँ? तपाईँ हाम्रो अफिस झोलामा छ, तपाईँ हाम्रो अफिस मोबाइलमा छ, तपाईँ र हाम्रो अफिस रेस्टुरेन्टमा छ, तपाईँ हाम्रो अफिस घरमा छ। त्यो भएको कारणले पनि फिजिकल्ली म प्रत्येक साथीहरूको अफिसमा जान असमर्थ हुन सक्नेछु। यसको मतलब म तपाईँहरूसित टाढा भएको हुने छैन, तर आज हामीलाई टेक्नोलोजीले जोडाइएको छ। यदि मैले तपाईँलाई कुनै पनि विषयमा सम्झिन बिर्सेँ भने एउटा साथी, एउटा अभिभावक र एउटा दाइ सम्झेर तपाईँहरूले फोन जति बेला पनि गर्नु सक्नुहुनेछ। त्यति बेला म इरेस्पोन्सिभ भएँ, मैले त्यसको प्रपरली आन्सर दिइनँ, मैले तपाईँहरूको त्यो चाहिँ मायाप्रति मैले उ गरेँ भने यसको परिणाम म आफैले लिनेछु। यस अर्थमा पनि म सम्पूर्ण साथीहरूलाई त्यो भन्न जान चाहन्छु। र अर्को कुरा, मेरो 25-30 वर्षको अनुभवमा होला मैले मेरो कार्यक्रममा समेटेका बुँदाहरू जुन तपाईँहरूको नसमेटिएको हुन सक्छ, यस अर्थमा पनि म यो दौरानमा तपाईँले यो नभुल्नुहोस्, जुन मेरो टिमले तपाईँहरू माझमा ल्याएको अवधारणा त्यो नै अन्तिम हुनेछ, त्यो मात्रै कार्यान्वयन गर्नेछन्। हाम्रा अरू पनि धेरै गुनासाहरू छन्, त्यो अब नसमेटिने हो कि भन्ने लाग्न सक्छ। त्यस्तो होइन साथीहरू। यसकारण मलाई म्यासेजमा पठाउनुहोस्, मलाई इमेलमा पठाउनुहोस्, मलाई भेट्दा भन्नुहोस्, मलाई फोन गरेर भन्नुहोस्। त्यो तपाईँहरूको समस्या मेरो समस्या हो र त्यो सबै हाम्रो समस्या हुनेछ। यस अर्थमा पनि म यो कुरा साथीहरूलाई विश्वास दिलाउन चाहन्छु। अब म तपाईँहरूको धेरै समय लिन चाहन्न। यति भन्दै गर्दा यो अभियानमा जुट्नुहुने तमाम साथीहरूलाई सेप्टेम्बर 2 सम्म हामीलाई विजय गराउनको लागि तपाईँहरूले आफ्नो समय, आफ्नो बुद्धि र विवेकले जिताउनु हुनेछ भन्ने म लगायत हाम्रो टिमले आशा लिएको छ। र चुनाव एउटा भोटरको मात्रै कुरा होइन, चुनाव भोटर नभएको साथीहरूको पनि भूमिका हुन्छ। किनभने हामी यति कम्प्लेक्स सोसाइटीमा बसेका छौँ, एकले अर्कोको कुरा हार्न नसक्ने ठाउँमा छौँ। त्यसकारण पनि यहाँ हामी जति पनि पर्यटन व्यवसाय, पर्यटनभन्दा बाहिर रहेको हामी जति पनि छौँ, हामी सबैको आफ्नो भूमिका हुनेछ। त्यही भूमिकाको आशा राख्दै तपाईँहरूको यो गर्विलो उपस्थितिलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
मञ्चमा आसीन अग्रज पर्यटन व्यवसायीज्यूहरू, विभिन्न सङ्घ संस्थामा रहेका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, पत्रकार मित्रहरू, हलमा उपस्थित रहनुभएका सम्पूर्ण महिला तथा सज्जनवृन्दमा सबैमा म नमस्कार भन्न चाहन्छु। यो चुनावी गर्मी त्यसै पनि बढिसकेको छ र पनि यो हलको गर्मी त्यसमाथि पनि थपिएको छ आज। यसै गरी हामी 2 वर्ष पहिला यही टानको चुनावी माहौलमा हिँड्दै गर्दा यसै गरी नै हाम्रा आफ्ना कुराहरू सेयर गर्ने क्रममा यसै गरी बसेको मलाई आज पुरै याद आउँछ। तपाईँहरू अग्रज दाजुहरू, जुन अग्रज व्यवसायी साथीहरूको माझमा मैले टानमा जाने इच्छा व्यक्त गर्दै गर्दा तपाईँहरूको आश भरोसाका साथ तपाईँहरूले सहयोग गर्नुभएको थियो। म जुन वचनबद्धताका साथ म टानमा गएको थिएँ, मैले 2 वर्ष लगभग बिताइसकेको छु। हामीले टानमा 2 वर्ष बिताउँदै गर्दा मलाई आशा लागेको के छ भन्नुहुन्छ भने हामीले कति पनि समय खर्च नगरिकन रात दिन भनेर म लगायत मेरो कार्य समितिको साथीहरू, हामी सबै साथीहरू मिलेर टानमा जे जति समयमा आवश्यक परेका या समयमा देखिएका जुन समयले मागेका कुराहरू थिए हामीले समेट्न खोजेका छौँ। बुँदागत रूपमा त म तपाईँहरूलाई भन्न चाहन्न र अहिले समयले पनि भ्याउँदिनँ होला, तर त्यो सायद हामी छिटै तपाईँहरूको माझमा ल्याउँछौँ।
यो 2 वर्षको समयलाई हामीले भरपुर प्रयोग गरेका छौँ र भरपुर प्रयोग गर्दै गर्दा थुप्रै कामहरू हामीले गर्न भ्याएका छौँ। जुन तपाईँहरूको माझमा हामीले पेश गरेका घोषणापत्र थिए, त्यो घोषणापत्रको 20वटा बुँदा अन्तर्गत हामीले 18वटा बुँदालाई हामीले कम्प्लिट गरिसकेका छौँ भने 2टा बुँदाको कामहरू लगभग अन्तिम चरणमा छ। त्यो बेला भन्नुभएको थियो यति धेरै महत्त्वाकांक्षीका यो बुँदाहरू राख्नुभएको छ, काम कहिल्यै हुँदैन, यो टानले काम जति गफ गर्छ काम गर्दैन भन्ने कुराहरूलाई एउटा हामी चिर्न सफल भएका छौँ। सँगसँगै हामीले हाम्रो आदरणीय दाई बोधराज दाईका दुई चारवटा बुँदाहरूमा विमति थियो, उहाँको पनि एउटा टानलाई बेटर बनाउनुपर्छ भन्ने भावनालाई मैले सम्मान गर्दै मैले उहाँलाई पनि सोधेको थिएँ, दाई हामी यो यो तरिकाले चुनावमा जाँदैछौँ, हामीलाई सहयोग गर्नुहोस् भन्दा होइन, मैले पनि उपस्थिति जनाउँछु, म अध्यक्षमा जान्छु, सँगै जाउँ भन्नुभएको थियो। हामी मैदानमा जाने क्रममा एउटा समय परिस्थिति अनुसार हामी 3जना गएका थियौँ। तर जुन दिन निर्णय भइसकेपछि, जुन निर्वाचन सकिसकेपछि हामीले हाम्रो टान साझा संस्था हो र साझा हुनुपर्छ भन्ने कुराहरूलाई हामीले कहिल्यै पनि भुलेनौँ। हामी जुनसुकै खेमाबाट गएको भए पनि तपाईँ हामी एउटा व्यवसायी हो, तपाईँ हामी एउटा पर्यटन व्यवसायी भएको हैसियतले त्यो टान जस्तो छाता संस्था, टान मात्रै भन्दिनँ म, हामीसँग पर्यटन क्षेत्रमा भएका थुप्रै छाता संस्थाहरूलाई हामीले राजनीतिको धारबाट बाहिर राखेर हामीले काम गर्नुपर्छ भन्ने कुरालाई हामीले टानमा अहिले सकेसम्म प्र्याक्टिस गरेका छौँ। हामी जहाँ जुन ठाउँमा भए पनि हाम्रो भूगोल आफ्नो छ, हामीले भूगोलमा आफ्ना कुरा गरौँला, तर टानमा जाँदै गर्दा म अहिलेको हाम्रो अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने टानलाई विशुद्ध एउटा व्यावसायिक संस्था बनाउनको लागि मैले अनुरोध गर्न चाहन्छु। तिता मिठा कुराहरू हुन सक्छन्, हामीसँग विभिन्न तिता मिठा कुराहरू हुँदै गर्दा हामी व्यवसायमा प्रतिस्पर्धा गर्दै गर्दा हामीले चुनावमा पनि प्रतिस्पर्धा गर्नुपर्छ। हाम्रो विचारको लडाइँ हुन सक्छ, हाम्रा आफ्ना मुद्दाहरू जस्तो हामीले सरकारसँग लबिङ गर्नुपर्ने मुद्दाहरूमा मैले फिनिसिङ गर्ने यो तरिका छ या अर्को साथीको अर्को तरिका हुनसक्छ। जुन तपाईँको एउटै हामीले निर्विरोध गरेर जानुपर्छ भन्ने कुरालाई पनि हामी यति ठुलो संस्था भइसक्यौँ कि आजका दिनमा तपाईँहरूलाई जानकारी गराउन बाँकी नै छ। हामीसँग 2408 मेम्बर छौँ हामी टानमा। 2408 मेम्बर भएको संस्थामा अब निर्विरोध गर्नुपर्छ या मिलाएर लानुपर्छ भन्नु भनेको एउटा कथा मात्रै हो, त्यो सम्भावना छैन। हेर्नुहोस्, त्यो भएकोले स्वच्छ प्रतिस्पर्धा गर्न आवश्यक छ आजका दिनमा। त्यो स्वच्छ प्रतिस्पर्धाका लागि हामीसँग आज दुईटा समूह हामीसँग आइसक्नु भएको छ। हामीले ससम्मानका साथ व्यवसायी साथीहरू छानेर व्यवसायी साथीहरूको भावना बुझेर तपाईँ हामी सबैले सम्मान गर्न आवश्यक छ। त्यो मौका आज हामीलाई तपाईँ हामीलाई पनि छ। व्यवसायी को साथी हो, कसले राम्रो काम गर्न सक्छ, को अनुभवी छ, को दक्ष छ, तपाईँ हामीसँग छान्ने अधिकार आज आएको छ, त तपाईँ हामीले छान्नुपर्छ। र हामीले 2 गतेको जुन हाम्रो चुनाव छ त्यसमा हामीले निर्णय लिनु छ। र 2 वर्षको कार्यकालमा हामीले गरेका कामहरू हामीले थुप्रै आइएनजिओहरूसँग जोडिएका छौँ। आजको अध्यक्षको प्रत्याशी सागर पाण्डेज्यू हामीसँग महासचिवमा हुनुहुन्थ्यो, म सदस्यमा थिएँ। हामीसँग सदस्यमा हुनुहुन्थ्यो हाम्रो सोनाम गेल्जेन सर। हामी सँगै काम गर्दै गर्दा हामीसँग डिफिट प्रोजेक्ट थियो। त्यो बेलामा डिफिट हुँदै गर्दा हामीले डिफिट भन्दा पछाडि टानमा विभिन्न आरोह अवरोहहरू आएको तपाईँ हामी सबैलाई जानकार छ। जानी नजानिकन हामीले टानमा चाहे जस्तो कामहरू गर्न नसकेको पनि हो। थुप्रै विपद बिचमा आए, जस्तो भूकम्पहरू आयो, हामीसँग कोभिडहरू आयो, विभिन्न चाहँदा चाहँदै हामीले काम गर्न सकेनौँ। तर यसपालि एउटा यस्तो मौका मिलेको छ, हामी मौका मिलेको थियो हामीसँग, जुन हामी कोभिड पछाडि लगत्तै हाम्रो कार्यसमिति जाँदै गर्दा थुप्रो आइएनजिओहरू हामीसँग जोडिनु भएको छ। जस्तो हेल्भटास भन्ने एउटा आइएनजिओ हामीसँग चाहिँ कन्सोर्टियम पार्टनरमा काम गर्दैछौँ, जुन हामीले चाहिँ कोशी प्रदेशमा 400 किलोमिटर पदयात्राको बाटोको हामीले काम गर्दैछौँ अहिले। त्यो 4 वर्ष प्रोजेक्ट हो, त्यसको ठुलो रकम छ हामीसँग, 2 अरब 40 करोडको प्रोजेक्ट हो त्यो। त्यो लगभग 12 वर्षसम्म जाने सम्भावना छ। त्यसै गरी हामीसँग K2K belt भन्ने एउटा चाहिँ अमेरिकन आइएनजिओ जोइन भएको छ, त्यसले रोडलेस टुरिज्मको कन्सेप्टमा आइरहेको छ। हामीसँग अहिले युएसएडको प्रोजेक्टहरू हामीसँग धमाधम चलिरहेको छ। नेपालमा विकसित हुने यो विकास हुने क्रममा रोडले कति ट्रेकिङ क्षेत्रमा असर परेको छ भन्ने कुराको हामीले रिसर्च गरिरहेका छौँ। युएनडिपीसँग डाइरेक्ट हामीले अहिले काम गरिरहेका छौँ। यी कामहरूलाई कन्टिन्यू गर्नका लागि हामीलाई अहिले दक्ष टिम चाहिएको छ। त्यो तपाईँ हामीले यसपालि आफ्नो मतलाई एकदमै भरपुर प्रयोग गरेर तपाईँ हामीले एउटा सक्षम टिम छान्न आवश्यक छ। हिजोका दिनलाई हामीले भुलेर आजको टान हामीले एउटा चाहिँ पर्यटन क्षेत्रमा सबै भव्य टान बनाउन आवश्यक छ, जुन टानले हामीले टुरिज्म बोर्डले गर्न नसक्ने कामहरू, राज्यले गर्न नसकेका कामहरू टानले गर्न सक्छ। किनभने त्यो संस्था तपाईँ हाम्रो संस्था हो। टुरिज्म बोर्डमा थुप्रै कामहरू सुधार्न बाँकी छ। हाम्रो आदरणीय ऋषि भण्डारी सर यहाँ हुनुहुन्छ, राजेन्द्र सर यहाँ हुनुहुन्छ। हामीले लामो समयदेखि अथक प्रयासका साथ हामीले काम गरिरहेका छौँ। एउटा टिम्सको काम अहिले हामीले चेकपोस्ट राख्ने एउटा मात्रै काम बाँकी छ, जुन काम पनि मलाई आशा छ तत्काल उहाँहरूको मिटिङले निर्णय गर्नुहुन्छ होला। हामीले चाहिँ निषेधित क्षेत्रमा जाने पर्मिटको कामहरू हामीले नेक्स्ट विकसम्म हामीले पत्र पुजो दिन्छौँ भनेर भन्नुभएको छ। एकजना जान मिल्ने यी विभिन्न कामहरू जुन अघि एकजना साथीले भन्नुभयो ढुङ पहिरो जाँदै थियो, त्यसको जानकारी थिएन, कसलाई भन्ने हो भन्नुभयो। यी विषयहरू आज हामीले 253वटा गाउँपालिका हाम्रो ट्रायलमा जोडिन्छन्। हाम्रो जुन तपाईँ हाम्रो पेसासँग एकदम नजिक रहेर हामीले 253वटा गाउँपालिकासँग काम गर्नुपर्नेछ। जुन गाउँपालिकाले तपाईँको चाहिँ बाटो खन्ने क्रममा हाम्रा पदयात्राहरू मासिएको छ, हामीले चाहिँ पदयात्रालाई राष्ट्रिय पदयात्रा भनेको सूचीमा सूचीकृत गर्नुपर्नेछ। हामी विभिन्न कामको चाहिँ तपाईँको चाहिँ पाइपलाइनमा छौँ। ती कामहरूलाई अहिलेको कार्य समितिले कन्टिन्यू गर्न आवश्यक छ। यदि कन्टिन्यू गर्न सकिएन भने हामीले पदयात्रा मार्गहरू नयाँ पनि दिन नसक्ने र पुरानालाई पनि हामीले जोगाउन नसक्ने अवस्था रह्यो भने तपाईँ हामी यो व्यवसायबाट हात धुनुपर्ने अवस्था हुनसक्छ। त्यसका लागि अबको नेतृत्वले तपाईँको चाहिँ यी विभिन्न विषयमा काम गर्न आवश्यक छ। त्यति मात्रै होइन, हामीले अहिले आजकै दिनमा हामीले लगभग 20वटा गाउँपालिकासँग साझेदारीमा हामीले काम गरिरहेका छौँ। नयाँ गन्तव्यहरू निर्माणमा हामीले काम गरिरहेका छौँ। थुप्रै नयाँ गन्तव्यमा हामीले काम गर्दै जाँदा थुप्रै गाउँपालिकाहरू जोडिन इच्छुक हुनुहुन्छ। ती सबैलाई हामीले चाहिँ हातेमालो गरेर काम गर्न आवश्यक छ। मैले तपाईँलाई यति भन्दै गर्दा यति धेरै हामीले चाहिँ काम गरेर हाम्रो 2 वर्षको कार्यकाललाई हामीले टुङ्ग्याउँदै गर्दा हामीलाई पनि के एउटा अपेक्षा छ भन्नुहुन्छ भने यिनै कामलाई कन्टिन्यू गर्दै र नयाँ समय सापेक्षका कामहरूलाई थप्दै थप्दै जाने काम आउने समितिले गर्नुहुन्छ भन्ने पूर्ण विश्वासका साथ मैले अनुरोध गर्न चाहन्छु। सँगसँगै मैले देखेको सम्पूर्ण साथीहरू अब्बल हुनुहुन्छ, सक्षम हुनुहुन्छ। अब हाम्रो चोलेन्द्रजी अध्यक्षकै म उम्मेदवार हुँ भनेर चाहिँ धेरै समय प्रयास गर्नुभयो। अब विभिन्न कारणले गर्दाखेरि हामी त्यो बिन्दुमा पुग्न सकेनौँ, तर पनि एउटा राम्रो अवसर भनौँ, आदरणीय हाम्रो अग्रज सागर पाण्डे दाई, सागर पाण्डेज्यूको नेतृत्वमा उहाँ वरिष्ठमा आउनुभयो। सोनाम ग्याल्जेन सर एउटा चाहिँ राम्रो नेतृत्वमा चाहिँ बसिसक्नु भएको छ। जनजाति महासङ्घको पर्यटन विभागको अध्यक्षसहित रहिरहनु भएको उहाँ आज महासचिवको नेतृत्व लिनुभएको छ। हामीसँगै 2 वर्ष अत्यन्तै जुझारु साथ, अत्यन्तै मेहनतका साथ काम गर्ने हाम्रो सजना त्रिपाठीजी यहाँ सचिवको नेतृत्व गरिरहनु भएको छ। उहाँलाई तपाईँले जुनसुकै जिम्मेवारी दिए पनि उहाँ पछि नहट्ने एकजना चाहिँ व्यवसायी हुनुहुन्छ। हामीले उहाँलाई पूर्ण भरोसा गर्न सक्छौँ। हामीसँग थुप्रै साथीहरू यहाँ पहिला पनि हाम्रो चाहिँ यो 2 वर्ष भोलन्टियरिङ काम गर्न जान्छु भनेर चाहिँ अगाडि सर्नुभएको साथीहरू, सफल नहुनुभएको साथीहरू आज यहाँ देख्छु म। उहाँहरू सम्पूर्णलाई म एकदमै हृदयदेखि नै सम्मान पनि गर्न चाहन्छु। जुन 2 वर्ष म व्यवसायलाई म महत्त्व नदिइकन म टानलाई म राम्रो बनाउँछु, म व्यवसाय एउटा चाहिँ हकहितमा काम गर्छु भनेर जाने साथीहरूलाई तपाईँ हामीले दिल खोलेर सहयोग गर्नुपर्छ भन्दै तपाईँहरू सम्पूर्णले दिल खोलेर एकपटक राम्रो अध्ययन गरेर तपाईँहरूले चाहिँ आफ्नो मतदान प्रयोग गर्नुहोस् भन्दै मैले तपाईँहरू यो आगामी आउने चुनावलाई तपाईँहरू जुन साथीहरू उठ्नुभएको छ सम्पूर्णलाई शुभकामना भन्दै जुन अग्रजहरूले मलाई दिएर पठाउनु भएको विश्वास र हाम्रो कार्य समितिलाई दिएर पठाउनु भएको विश्वासलाई मलाई आशा छ हामीले चाहिँ राम्रो तरिकाले निर्वाह गरेका छौँ। हामी अब 2 हप्ता मात्रै लगभग बाँकी छ, हामी साधारण सभामा जुट्छौँ। हामीले चाहिँ राम्रो तरिकाले चाहिँ निर्वाचन सम्पन्न गरेर हामीले तपाईँहरूलाई हस्तान्तरण गर्नका लागि हामी आतुर छौँ भन्दै मैले अन्तमा हामीलाई पुनः गएको 2 वर्ष पहिला सहयोग गर्नुहुने तमाम तपाईँ साथीहरू, अग्रज दाईहरू, हाम्रो चाहिँ रामशरणजीहरू, आरबीज्यू, हाम्रो चाहिँ कुमार थापा, हाम्रो हरिधरल दाईहरू, मेरो आदरणीय गुरु अबिर मल्ल, मैले उहाँको कम्पनीमा मैले लामो समय काम गरेको थिएँ, म उहाँलाई सम्मान गर्न चाहन्छु। हाम्रो ठाकुर दाई, हाम्रो चाहिँ यहाँ डम्बर पराजुली दाईलाई देखेको छु। सँगसँगै थुप्रै आदरणीय व्यक्तित्व, मैले उमेर पाएको भएर मैले अध्यक्ष पाएको होइन, मैले तपाईँहरूको एउटा भरोसाले मैले अध्यक्ष पाएको हुँ। मलाई लाग्छ मैले राम्रो चलाएँ भन्ने मलाई विश्वास लागेको छ भन्दै यो जुन अवसर दिनुभएकोमा म पुनः फेरि साधारण सभामा त बोल्ने नै छु। मैले जुन एउटा मौका आज मलाई मौका दिनुभयो, बोल्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँहरूलाई सम्पूर्ण धन्यवाद दिँदै पुनः म तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु। जय टान, जय पर्यटन।
सागर पाण्डे समूह 24-26 टानको नेतृत्वमा अगाडि बढ्दै नेतृत्व गर्दै अगाडि जाने सोचका साथ जुझारु व्यक्ति सागर पाण्डेज्यू, अन्य पदाधिकारीका उम्मेद्वारहरू, सदस्यका उम्मेद्वारहरू, विभिन्न सङ्घ संस्थाबाट आजको यो उम्मेद्वार घोषणा कार्यक्रममा अतिथिको रूपमा हामीलाई हौसला प्रदान गर्न आउनुहुने आदरणीय अतिथिगण, यो संस्थाको पूर्व अध्यक्षज्यूहरू र सम्पूर्ण उपस्थित टानका सदस्य मित्रहरू, उपस्थित महिला तथा भद्र महिला तथा सज्जन वृन्द, यो टानको नेतृत्व विधानले दिएसम्म म आफूले पनि लिउँ कि भनेर केही समय मैले पनि कसरत गरेँ। संघ संस्थामा प्रतिनिधित्व गर्ने, नेपाल पर्यटन बोर्डको प्रतिनिधित्व गर्ने व्यक्तिले पाउँछ भनेर मैले सोच बनाएँ। तर म घोषणा गरिसकेपछि पनि मैले मभन्दा बेटर व्यक्ति कोही छ कि भनेर खोज्दै जाँदा मलाई हरेक दिन बिहान एकपल्ट फोन गर्नुहुन्थ्यो सागर पाण्डेले, लौ न भेट्नु पर्यो भन्नुहुन्थ्यो र म भेट्न जान्थेँ। अनि मैले उहाँलाई भने हामी दुईजना प्रतिस्पर्धामा जाउँ, अरू साथीहरू पनि आकाङ्क्षी प्राङ्गणमा हुनुहुन्छ, उहाँहरूको पनि हेरौँ भनेर मैले भन्थेँ। तर उहाँको यो संस्थाप्रतिको लगाव, यो संस्थाप्रतिको दक्षता र लगनशीलताले मैले बाध्य भएर उहाँलाई आज समर्थन गर्नुपर्ने अवस्थामा अगाडि बढेको छु। र मैले यो संस्थामा आज किन यो अवस्था आयो, यो अनुभवी व्यक्तिलाई किन अगाडि बढाइएन भन्न त अघि अध्यक्षको प्रत्याशीले भन्नुभयो, हामी यत्र धेरै 2400 व्यवसायी भइसक्यौँ, टानका हालका के अरे मतदाता मात्रै सदस्य मात्रै 1800 हुनुहुन्छ, यस्तो संस्थामा कहाँ निर्विरोध हुन्छ र भनेर वर्तमान अध्यक्षले पनि भन्नुभयो। तर मैले के भन्न चाहन्छु भने एकपल्ट यो संस्थाको को पाइलट भएर चलाइसकेको व्यक्ति भनेको सागर पाण्डे हो। जो अर्को पक्षको आइरहनु भएको छ उहाँ कुनै दिन को पाइलट हुनुभएको छैन। हामीले के अनुरोध गऱ्यौँ भने हामी अध्यक्षको प्रत्याशीहरू बसेर ल यसपल्ट सागर पाण्डेलाई अगाडि बढाउँ, उहाँलाई एकपल्ट को पाइलटमा पनि राखौँ भनेर सर्वसम्मतिको प्रयास नगरेको होइन। तर उहाँहरू मान्नु भएन, किनभने 2 वर्ष अगाडि एक किसिमको सिन्डिकेट, एक किसिमको कागज गर्ने अनि त्यो व्यक्तिलाई वर्षभरि धुत्ने कामहरू केही मित्रहरूले लामो समयदेखि गरिरहनु भएको छ। यहाँलाई म फेरि अर्को कुरा जानकारी गराउन चाहन्छु, यसपालि पनि कागज भइसक्यो रे, कागज भइसक्यो। अब यो टानको चुनावको दिनसम्म सेप्टेम्बर 2 सम्म यही समूहको हालिमाली गरेर त्यो भोलिपल्ट त्यो व्यक्तिलाई हरेकपल्ट डस्ने, हरेकपल्ट त्यो व्यक्तिलाई प्रस्तुत गरेर आफ्नो फाइदामा उसलाई लिने यो प्रथाको अन्तका निम्ति यो समूहको गठन हो। यो समूह अगाडि बढेको छ। यो प्रथा हामीले अन्त गर्नै पर्छ। यसलाई नितान्त एउटा व्यावसायिक संस्था बनाउनुपर्छ। म पनि के भन्न चाहन्छु भने मेरो आगामी दिनमा यो संस्थामा आउने इच्छा छैन। यो सदस्य पनि नभएको, पदाधिकारी पनि नभएको व्यक्तिलाई अध्यक्ष बनाउने प्रथाको अन्त हुनुपर्छ। जो मान्छे अनुभवी छ, जसले यो संस्थामा काम गरेको छ, अनि मात्र त्यो व्यक्तिले यो संस्थाको मर्म भावना बुझ्छ, यो संस्थालाई बलियो बनाउन सक्छ। त्यो कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने कसैलाई पनि म नराम्रो ढङ्गबाट कुरा गर्न चाहन्न, तर जुन खालको कुराहरू समाजमा भइराखेको छ, टान व्यवसायले दुःख पाइराखेका छन्, आज पैसा नहुने, व्यवसाय राम्रो नहुने, तर संस्थामा गएर काम गर्न इच्छा गर्ने व्यक्तिले नपाउने भयो। ठेकदारहरूले त्यो खालको चाहिँ नि उसको विकास गर्ने, त्यो कुकृतिको विकास हो। त्यो कारणले यो भण्डाफोरका लागि, यो कामको चाहिँ नि भण्डाफोरका लागि हामीले सागर पाण्डे नेतृत्वको समूह समावेशी समूह नै छ। यसलाई हामी राजनीतिक समूह भन्दैनौँ, यो होइन, यो नितान्त व्यवसायी समूह हो। त्यो कारणले गर्दाखेरि यो व्यवसायी समूहलाई यहाँले अत्याधिक मतले विजय गराउनुहुनेछ भन्ने कुरा राख्दै धेरै कुराहरू अध्यक्षको प्रत्याशी, धेरै कुराहरू वर्तमान अध्यक्षले राखिसक्नुभयो। 20 बुँदे घोषणापत्र लिएर म टानमा गएको थिएँ, 18 बुँदे सम्पन्न गरेँ। अब केही दिनभित्र 15 दिनभित्र 2 बुँदा पनि सम्पन्न गर्छु भनेर वर्तमान अध्यक्षले भन्नुभयो। त्यसै गरी अध्यक्षको प्रत्याशीले 23 बुँदे घोषणापत्र बनाइसके र त्यो 23 बुँदे घोषणापत्र केही दिनभित्र म तपाईँहरूको बिचमा राखेर सो अनुरूपको काम यो टिमलाई अगाडि बढाउँछु भन्ने प्रतिबद्धता समेत आइसकेको छ। आजको दिन भनेको यो मात्र उम्मेदवारी घोषणा कार्यक्रम हो। यस्तो कार्यक्रम हामी गर्दै जान्छौँ। त्यो कारणले व्यावसायिक समूहको नेतृत्व गर्ने व्यक्ति जो अनुभवी व्यक्ति हुनुहुन्छ, विगतमा महासचिव चलाइसक्नु भएको, एकपल्ट उहाँ अध्यक्षको प्रत्याशी पनि भइसक्नु भएको र उहाँले अहिले तपाईँहरूको बिचमा भन्नुभएको छ म आगामी दिनमा अध्यक्ष उठ्दिनँ, यस्तो व्यक्तिलाई तपाईँहरूले विजय गराएर सहयोग गर्नुहुनेछ भन्ने कुरा राख्दै आजको यो कार्यक्रममा तपाईँहरू उपस्थित हुनुभयो। सम्पूर्ण अतिथिगण, आदरणीय हाम्रो टानको अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित पत्रकार, भद्र महिला तथा सज्जनवृन्द, सुरक्षाकर्मी साथीहरूलाई र यो होटललाई पनि धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।